लाग्यो हजुरले गाउँमा गएर भनिदिनुपर्छ, सामाजिक सञ्जालमा लेखिदिनुपर्छ। हस्, यति चाहिँ हजुरहरूले मलाई हेरिदिनुपर्छ। माइतीघर यो हो मेरो प्राणभन्दा प्यारो, Maitighar Maitighar Maitighar. I love you all. Please यताबाट एउटा सेल्फी लिनु त, एउटा प्लिज। नमस्ते नमस्ते। ल सबैजनाले हात माथि गरिदिनुहोस् हस्। सर्वप्रथम सबैलाई धन्यवाद छ, नमस्कार छ र सम्पूर्ण दर्शकहरूलाई, चलचित्र माइतीघरलाई यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते।
एकदमै काठमाडौँ बाहिरको यात्रा चाहिँ एकदम सुखमय रह्यो। दर्शकहरूले आशीर्वादै आशीर्वाद दिनुभयो। विशेष गरी हामी फर्स्ट चाहिँ नेपालगञ्ज गयौँ। नेपालगञ्जमा चाहिँ 7 सो दिनुभएको थियो जुन दिन गएको दिन, त्यो 7 सो हाउसफुल थियो। 2 दिन हामी त्यहाँ बस्यौँ। त्यसपछि हामी दाङ आइपुग्यौँ। दाङमा पनि एकदम रमाइलो दर्शकहरूसँग माया साट्ने काम भयो। त्यसपछि हामी हिजो बुटवल आइपुग्यौँ। बुटवलमा पनि माया साटासाट फोटो खिचाखिच भएपछि हामी हिजो राति काठमाडौँ आइपुग्यौँ। एकदमै उल्लासपूर्ण रह्यो
यता सानो श्रीजीको पहिलोचोटि होला दर्शक प्रतिक्रिया कस्तो अनुभव भइरहेछ?
हजुर, सबैजनालाई नमस्कार। अनि एकदमै राम्रो, धेरै राम्रो अनुभव भइरहेको छ, एक्सपिरियन्स एकदम राम्रो। नेपालगञ्जमा धेरै माया पायौँ हामीले, अनि बुटवल र हाम्रो दाङमा पनि त्यस्तै नै अडियन्सहरूसँग इन्टरेक्ट गर्नु पायो।
दाङ
सो सबैजनाले माइतीघरलाई यति धेरै माया दिनुहुँदैछ, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। राम्रो थियो मेरो एक्सपिरियन्स।
तपाईँले यो भ्याली बाहिर जाँदाखेरि चाहिँ माइतीघर गए जस्तो अनुभव भयो?
हजुर, अब त्यहाँ त हामीले रियल ब्युटी देख्नु पाइन्छ नि त है नेपालको। सो अभियसली माइती घर भन्दाखेरि पनि अब एउटा होमली नै इन्भाइरोमेन्ट थियो, अन्त घरै जस्तो फिल भयो, एकदम प्यारो, राम्रो लाग्यो।
यता सन्तोषजीको अनुभव कस्तो?
मेरो पनि एकदम राम्रो नै रह्यो। मैले सोचेको थिइनँ कि सेकेन्ड विकमा आएर पनि चाहिँ अहिलेसम्म पनि सबै सोजहरू चाहिँ हाउसफुल गइरहेको छ भनेर। एउटा सानो दुःख लागेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ रञ्जनामा एउटा पुरै परिवार थियो, उहाँको चाहिँ एउटा टाइम थियो, उहाँले चाहिँ माइतीघरको टिकटको लागि चाहिँ भनिरहनु भएको थियो, तर सो चाहिँ थिएन। म यहीँबाट चाहिँ हाम्रा डिस्ट्रिब्युटर र हलवालाहरूसँग के आग्रह गर्न चाहन्छु भने चाहिँ सो चाहिँ जसले फिल्म हेर्न चाहनुहुन्छ, जो मासले चाहिँ फिल्म हेर्न चाहन्छ, उहाँलाई चाहिँ सो पर्याप्त रूपमा चाहिँ दिनु पर्यो भन्ने कुरा। बाँकी अनुभवको कुरा हो, तपाईँहरूको आशीर्वाद, दर्शकहरूको आशीर्वादले गर्दाखेरि माइतीघर सेकेन्ड विकसम्म आइपुगेको छ। मेरो लागि चाहिँ, मेरो अनुभवको लागि चाहिँ उहाँहरूसँग यसरी सँगै बस्नु नै मेरो लागि त ठुलो एचिभमेन्ट हो। योभन्दा ठुलो एचिभमेन्ट त लाइफमा मेरो जन्मदिनमा पनि भएको थिएन होला। म त्यति चाहिँ खुसी छु र दर्शकहरूको माया, दर्शकहरूको सपोर्टले गर्दाखेरि यो कथा हाम्रो मात्र होइन, अब सबैजनाको भइसकेको छ। एउटै कुरा मात्र भन्न चाहन्छु कविताको द्वारा चाहिँ, अब नगर्नु है कसैको भर, प्राणभन्दा प्यारो माइतीघर।
अहिलेसम्म पाएको एकदम उत्कृष्ट प्रतिक्रियाहरू कस्तो कस्तो छ केदार दाईमा?
विशेष गरी अब उत्कृष्ट चाहिँ मलाई के कुराले लाग्छ भने अब फिल्मले हँसायो भन्नुहुन्छ, अनि त्यस पछाडि माइतीघर सम्झियो, रुन मन नै लाग्यो पनि भन्नुहुन्छ। अब चलचित्र भनेको त्यही भावना नै हो होइन, हाँस्न पाउनुभयो, आफ्नो भावनासँग मेल खायो, रुन नि पाउनुभयो होइन। अब ट्रेलर तेस्रो हप्तामा आएर ट्रेन्डिङ वानमा पारिदिइरहनु भएको छ, दर्शकको आशीर्वाद योभन्दा बढी के चाहियो
ट्रेन्डिङ वानमा छ, हिजोदेखि ट्रेन्डिङ वानमा छ।
हजुर।
होइन। अब विदेशतिर यो अहिले अर्को एउटा गीत रिलिज गरेपछि विदेशतिर मागहरू अझ बढिराखेको छ, त्यही नै।
अनि आज धीरज, उपासना, प्रकाशजी आउनु भएन नि, उहाँहरू चाहिँ
हजुर, म त हिजो राति आएर सुतेपछि उठेर यता आइहाल्यो। म खास होसमा आउनै बाँकी छ, अझै म निन्द्रामै छु। म कता जानु म केही थाहा छैन, म त यहाँ आउनुपर्छ भन्ने थाहा छ, त्यति हो। कोहीसँग फोनमै कुरै हुने पाएन।
यता निर्माताज्यू कस्तो व्यापार भइरहेछ,
हजुर,
के सोचेर बनाउनु भएको थियो त्यो अनुसार व्यापार भइरहेछ?
एकछिन है, उहाँको यहाँ माइक अलिक टाढा छ होइन, के गर्ने उहाँलाई यहाँ राख्ने?
ठिक छ, ठिक छ।
आउँछ आउँछ।
अलिक ठुलो छ
हजुर, अलिक ठुलो स्वरले बोल्नु पर्ला हजुरले है। हस्, ल ल।
हजुर भन्नुहोस्।
कतिको सन्तुष्ट हुनुहुन्छ व्यापारमा?
सन्तुष्टिको कुरा गरौँ भने अहिले जे होस् अब चाहिँ अलिकति सन्तुष्टि छौँ।
हजुर।
हामी सुरुको दिनमा चाहिँ अलिकति नर्भसै भनौँ न, नर्भस हिसाबले एकदमै अब उहाँहरू ठुल्ठुलो स्टारहरू आउनुहुन्थ्यो, अब हरि दाईहरू, विराज दाईहरू होइन, सँग हामी जुझ्नु सक्नु भनेको त धेरै ठुलो गर्वको कुरो भनौँ न होइन।
हामी उहाँसँग जुझ्ने होइन कि हामी उहाँसँग रिलिज भन्ने हिसाबले आएको, किन उहाँले चाहिँ अब को हिसाबले अब के कस्तो होला हामी थाहा छैनौँ है। किन म चाहिँ अब सानो भनौँ न पहिला सुरुमा स्टार्टिङबाट चाहिँ पहिला चाहिँ हामी एकदम नर्भस थियौँ, तर अहिले एकदम खुसी छौँ। किनभने अब सबैमा चाहिँ धेरै हाउसफुलै छ, दर्शकहरूको चाहिँ साथ पाइरहेछ, त्यसको लागि चाहिँ दर्शकहरूले धन्यवाद
धेरै धेरै धन्यवाद।
धन्यवाद। थिए याङला उजु वाइ हावा मुला त्यो उजु यो तामाङ रोगा झन् पाङ्दो भैया त्यो पाङ्दो।
र उहाँको आशीर्वादहरू। याङला तामाङलो वाइखाम मुला तामाङ चाहिँ अब सेलो भनौँ न गीत आएको छ। सेलोमा चाहिँ हामी माइतीघर हिसाबले नै अब नाच्ने गाउने खालकै गीत छ। अब यहाँहरूले भनौँ न तपाईँहरूले पनि धेरै धेरै धन्यवाद, सुरुदेखि लाग्नु भएको छ। अब दर्शकहरूले विशेष गरी दर्शकहरूले हृदयदेखि धन्यवाद है त। र सेलो गीतमा नाचेर टिकटक बनाएर के गर्दा हुन्छ त्यो सबैसँग माइतीघरमा खुसी साथ हुन्छ है त। अनि त्यहाँबाट दसैँ सकिहाल्यो त तिहारको दीपावलीको शुभकामना साथै माइतीघर टिमबाट।
यो बक्स अफिस रिपोर्टहरू पनि बाहिर सार्वजनिक भइरहेका छन्, त्यसमा अलिक कमजोर देखिएको छ माइतीघर।
हजुर हजुर।
त्यो रिपोर्ट सत्य हो कि के हो, तपाईँहरू के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ हाम्रो रोहित सर होइन, निर्माता वितरक उहाँहरूले कुरा गर्नु होला होइन।
यता धीरज सरले के भन्नुहुन्छ?
हजुर
अब बक्स अफिसमा को कुरा गरौँ भने अब त्यो उहाँहरूको के होला त्यो त आफ्नो ठाउँमा छ, तर हामी जो सन्तुष्टि छ, हामी हाम्रो कलेक्सनमा सन्तुष्टि छौँ।
हजुर, अहिलेसम्म चाहिँ कति भयो तपाईँहरूको
अब अहिलेसम्म त खासै अब भनौँ न ऊ भएको छैन, हामी साथीहरू बसेरै भन्नु किन रहनु, हामी एकदम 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 खुसी छौँ।
भन्न डराउनु भएको हो कि अलिक
हामी जो
कति भयो अहिलेसम्म तपाईँको रिपोर्ट अनुसार चाहिँ कति भएको छ तपाईँको?
हाम्रो रिपोर्ट अनुसार चाहिँ अहिलेसम्म राम्रो भइरहेछ भनौँ न।
क्यालकुलेट गर्न बाँकी छ,
क्यालकुलेटर बाँकी छ, किनभने यो अब हिसाब अहिले
हजुर
हिसाब गर्न बाँकी छ।
हिसाब तिहार है
हजुरहरूलाई तिहारको एकदम धेरै शुभकामना छ।
होइन, के गर्दा तपाईँले प्रश्न गर्ने मान्छे पनि हो
त्यही
हो हो एकदम हजुर
होइन, के भएर तपाईँले शुभकामना भन्दा पनि तपाईँको माइती घरको जुन हिसाबले बक्स अफिस रिपोर्ट छ नि, अहिलेसम्म चाहिँ कति बेच
हो हजुर। होइन, त्यसको म आधिकारिक व्यक्ति नभएको भएर त्यस्तो जस्तो उहाँलाई पनि त्यस्तो नै असिलो भएको हो। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ अब डिस्ट्रिब्युटर र उहाँहरू को को बसेर गर्नुहुन्छ होला नि त, त्यसो भएर एकदम।
जस्तो केदार दाइ, तपाईँको चाहिँ पहिला फिल्म हेर्नुको लागि हामीले एक वर्ष कुर्नु पर्थ्यो होइन, अहिले चाहिँ अब यही वर्ष तपाईँको तिनवटा रिलिज छ होइन, किन दाइ यो चाहिँ अहिले चाहिँ एकै वर्षमा सबै
हजुर हो हजुर। यो चाहिँ यस्तो थियो। अब यो एकदम धन्यवाद, प्रश्नको लागि धन्यवाद है तपाईँलाई, तिहारको डबल शुभकामना।
शुभकामना। डबल
के छ भन्दाखेरि यो फरक फरक समयमा सम्झौता भएको फिल्महरू हो होइन, माग्ने राजा, माइतीघर र जेरी अन टप। तर त्यो रिलिज हुने बेलामा चाहिँ उहाँहरूले यसरी ल्याउनु भयो कि तिजमा, दसैँमा र तिहारमा भनेर ठ्याक्क सँगै पार्नुभयो। अब त्यसमा चाहिँ यसलाई यता सारौँ उता गरौँ भन्ने पनि मेरो क्षमता भएन। अनि उहाँहरूले जहाँ जहाँ भन्नुभयो त्यहीँ त्यहीँ हस् हजुर भनेर म चाहिँ खालि मेरो कर्तव्य भनेको, मेरो धर्म भनेको चाहिँ मेरो दर्शकहरूलाई मेरो चलचित्र लाग्दैछ है भनेर जानकारी दिने भनौँ न, त्यति मात्रै मेरो काम हो। अब अरू चाहिँ दर्शक हुनुहुन्छ, भगवान् हुनुहुन्छ, बस असल कर्म गर्ने, अगाडि बढ्ने।
अन्तिममा दर्शकलाई हेर्न छुटाउनु भएको दर्शकहरूलाई के भन्नुहुन्छ?
हेर्न छुटाउनु भएकोलाई मात्रै होइन, हिजो अस्ति हेर्नुभएका, टिकटक बनाइदिनु भएका होइन, अब अहिले पछिल्लो समय सेलो गीत आएको छ माइती घरको, त्यसमा टिकटक बनाइदिनु हुने, ट्रेलरलाई तेस्रो हप्तामा आएर चाहिँ ट्रेन्डिङमा पुर्याइदिनु हुने, ती सबै दर्शकलाई मैले शिर निहुर्याएर एकदम नमस्कार अनि
ट्रेन्डिङ वानमा
एकदम माइतीघरबाट सबैले धन्यवाद।
धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सबैलाई धन्यवाद।
र अब भोलि हेर्नेहरूलाई पनि चलचित्र हल हलमा छँदैछ होइन, अहिलेसम्म चलचित्र माइतीघर नराम्रो भन्ने कसैले भन्नुभएको छैन, आउनु होला, हेर्नु होला। तिहारको शुभकामना।
जस्तो दाइ यो पहिलाको अघिल्ला दसैँहरूभन्दा अहिले चाहिँ कम दर्शकहरू आउनु भएको हो यो चलचित्र हेर्न, कि चलचित्र नै कमजोर भयो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, अब यसलाई मैले ठ्याक्कै त्यसरी त भन्न सक्दिनँ, तर चाहिँ अब सिचुएसन अलिकति राजनीतिक गडबडी यताउति पनि भयो होला सायद, र अब फरक फरक स्वादका चलचित्रहरू छन्, कसैलाई चाहिँ कस्तो खालको चलचित्र हेर्न मन लाग्ला, कसैलाई के हेर्न मन लाग्ला, हलहरूमा चलिरहेकै छन्, आइदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु।
जस्तो छक्का पन्जा पनि अब अर्को वर्ष ल्याउने भन्ने कुरो छ, अहिले छक्का पन्जा नआएर चाहिँ अन्य चलचित्रले व्यापार गर्न नसकेको भन्ने पनि आरोप लागिरहेको छ, न्युजहरू आइरहेको छ।
हजुर, अब यसको उत्तर चाहिँ म अर्को दसैँमा छक्का पन्जा आएपछि दिने भन्ने एकदम विचार आइरहेछ मलाई।
ओके दाइ।
हस्तकार अहिलेको लागि।
हस्, धन्यवाद। हस्।
धन्यवाद।